लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा रहेका हरेक संभावनाहरुलाइ एकाकार गरी अगाडि बढाउनु पर्नेमा गण्डकी प्रदेश सभाका सदस्य महेश भट्टराईले जोड दिनुभएको छ। गण्डकी र लुम्बिनीमा विभिन्न प्रकारका सम्भावना रहेका छन्। ती सम्भावनालाई आत्मसात गरी दुवै प्रदेशको समन्वयमा काम गर्नुपर्ने समेत प्रदेश सदस्य भट्टराईले सुझाव दिनुभएको छ। स्याङ्जा गलेङ नगरपालिका रूपन्देही सम्पर्क समाजको प्रथम साधारण सभामा शनिबार बोल्दै प्रदेश सदस्य भट्टराईले बुटोल पोखरा सडकको स्तर वृद्धि गर्न जरुरी रहेको भन्दै बेलैया कोरोला नाकासम्म एकसाथ विकास गर्नका लागि दुवै प्रदेशका सरकारबीच पाल्पाको रानीघाटमा हालै बसेको बैठकले मार्ग प्रस्तुत गरेको खुलासा पनि गर्नुभएको छ। कार्यक्रममा गलेङ नगरपालिकाका नगर प्रमुख गुरु भट्टराईले जनताका असीमित चाहनालाई साकार पार्न र साँगुरिँदै गएको हार्दिकतालाई फराकिलो बनाउनका लागि यस्ता किसिमका समाजको भूमिका महत्त्वपूर्ण हुने धारणा पनि राख्नु भएको छ। नगर प्रमुख भट्टराईले स्याङ्जामा जन्मेर विभिन्न कारणले रूपन्देहीमा बसोबास गर्नुहुनेले जन्मथलोलाई केही न केही भए पनि सधैँ सम्झिरहनु पर्ने भन्दै सोचको खुम्च्याइलाई फराकिलो बनाउन पनि सुझाव दिनुभएको छ। कार्यक्रममा गलेङ नगरपालिकाका नगर उपप्रमुख हेमा देवी तिमिल्सेनाले संविधानले परिकल्पना गरे अनुसार तीन तहको सरकार मध्ये स्थानीय तहको सरकार हरेक जनताको घर दैलोमा पुग्ने सरकार भएको पनि बताउनु भएको छ। उहाँले हरेक जनताको मर्म र भावनालाई बुझेर काम गर्नका लागि प्राप्त मताधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। स्याङ्जा गलेङ नगरपालिका रूपन्देही सम्पर्क समाजका अध्यक्ष जनक कुमार श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा वडा नम्बर 4 का अध्यक्ष ढाकाराम नेउपाने, 5 का अध्यक्ष घनश्याम भट्टराई, 11 का अध्यक्ष दल बहादुर सिंहजाली, समाजका वरिष्ठ उपाध्यक्ष एसबी खड्का, सचिव पितम्बर अर्याल, उपाध्यक्ष जयप्रकाश भट्टराई लगायतले बोल्नु भएको थियो।